पूर्णलाई एकदमै चाहिँ धन्यवाद, यहाँहरू चाहिँ यो इभेन्टमा यसरी आइदिनु भएको छ र पछाडि पछाडिसम्म पनि मान्छे देखिरहेको छु। एक त्यो हिसाबले पनि सबैलाई चाहिँ एक किसिमले झ्याउ चाहिँ लागिरह होला, तर डेभिड सरले चाहिँ एकदमै इन्टरटेन गराउनु भयो सबैलाई, होइन?
कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। ठुलो होइन टाढा टाढै बाटो हेरौँला।
जोरदार ताली।
अनि म त झन्डै पुग्नुको गएको।
प्रकाशजी, अबको लागि भने यो
भन्नु छ, भन्नुहोस्। हजुर, thank you brother. अनि ठिक छ, ल एकैछिन हाम्रो हिरोइनको, हाम्रो प्रड्युसरको सबैको कुराहरू सुनौँ। कुरा भइसक्यो सबैजनासँग, भएको छैन? के भन्यो थाहा छ राइटरले? के भन्यो नि?
एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।
ब्युटिफुल नायिका जसिता गुरुङ र यस फिल्मका प्रड्युसर गोविन्द साई यहाँ आउनुभएको छ। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु होला। एकचोटि अगाडि आइदिनु होला। काफिया फिल्म्सले यो बनाएको दोस्रो फिल्म हो, तेस्रो फिल्म हो। कहाँ छौ कहाँको नायक पनि हो हाम्रो दाजु प्रड्युसर साहब। उहाँ भ्यालीभरिको डिस्ट्रिब्युटर पनि हो, उहाँको आफ्नै डिस्ट्रिब्युटर पनि छ। अहिले धेरै फिल्महरू उहाँले चलाइरहनु भएको छ। अब लभ स्टेसन कस्तो चल्छ तपाईँहरूको हातमा छ कि होइन? लभ स्टेसन कहिले आउँदैछ? भान्जा बाबु, यो लभ स्टेसन चैत 22 गतेबाट सबै देशहरू एकैसाथ प्रदर्शन हुँदैछ, हेर्न जानुपर्छ। के कसो भान्जा?
आयो म त सिधै सुन्तलीलाई लिएर जाने हो नि।
भान्जा बाबु, सुन्तलीलाई मात्रै लिएर गएर हुँदैन, सबै घरको फ्यामिलीलाई लिएर जानुपर्छ। के कसो भान्जा?
आयो म त आस।
Thank you. यो आफ्नो गर्लफ्रेन्ड मात्रैलाई लिएर जाने फिल्म होइन, सबै पारिवारिक बसेर हेर्नुपर्छ, हुन्छ? त्यसै गरी अहिलेको लागि यसै फिल्मका ह्यान्डसम स्वागत छ प्रकाशजी। अबको लागि भने यो पोस्टरको दुईटा जोडीलाई एउटा जोडी स्टेजमा बोलाउन चाहन्छु। मलाई माफ गरिदिनु होला, दुईजना मध्ये एकजना मात्रै हामीसँग हुनुहुन्छ। को होला? अहिलेको लागि भने लिलीबिलीबाट डेब्यू गरेकी एकदमै राम्री अनि ब्युटिफुल लेडी हुनुहुन्छ, अत्यन्तै मिलनसार, सबैलाई माया गर्ने, लन्डनमा।
हजुर हजुर, एकछिन एकछिन।
एक टुक्रुक्क नबस्ने, घोडा फुत्दै अगाडि गयो।
चलिरहेछ, सुनिराख्नु भएको छ? अहिलेसम्म के के सुन्नुभयो? खालि लभ स्टेसन चैत 22 मात्र सुन्नुभयो कि क्या है? खालि त्यही भनेको भनेकै छ है। ट्रेलर हेर्नुभयो?
एक टुक्रुक्क नबस्ने, घोडा फुत्दै अगाडि गयो।
हजुर, एकछिन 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 गफ गरौँ होइन। ट्रेलर कसले ट्रेलर हेर्नुभएको छ? हेर्नुभएको छ? ट्रेलर हेर्नुभयो? ट्रेलरको डायलग आउँछ त? कसलाई आउँछ त?
बिस्तारै बस्ने, घुँडो फुत्दै जाला।
यो खास के भएको थाहा छ? यो दुइटा म क्लासमा यति फटा यति फटा होइन, अनि स्कुल पढ्दाखेरि जहिले पनि मलाई यसरी निल डाउन गराएर राख्ने क्या दिनभरि दिनभरि। अनि त्यतिखेर यो च्यातिको बानी लाउने बानी लागेको अहिलेसम्म यस्तै भइरहेको छ।
कुरा नै पाइट रहेछ।
हजुरहरू सबैजनालाई नमस्कार। थाहा छ नि सबैजनालाई कहिले आउँदैछ रे मुभी? अलिक जोरसँग जोरसँग, कहिले आउँदैछ रे? ल सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद है। हाम्रो मुभी चैत 22 गते लाग्दैछ, तपाईँहरू आफ्नो नजिकको हलमा गएर हेरिदिनु होला र नेपाली फिल्मलाई माया गरिदिनु होला। ल
भनेर सोधेँ। अनि त्यसपछि त्यो राइटरले मलाई के भन्यो थाहा छ?
राइटरले के भन्यो नि, मैले यो गीत लेख्ने बेलामा सधैँ पहिला पहिला चाहिँ लोड सेडिङले दुःख दिने, अहिले लोड सेडिङ हुन नचाहिने, तर किन त अब सेकेन्ड लाइन त लेख्नु पऱ्यो नि त, फर्स्ट लाइन त लेखेँ, घाम पनि चाहिँदैन, जुन पनि चाहिँदैन। त्यही भएर कस्तो लेखियो गीत भने, मलाई घाम जुन नि चाहिँदैन, मलाई आकाश नि चाहिँदैन, मलाई तिम्रो माया भए पुग्छ। त्यस्तै तपाईँहरू सबैजनाको माया भए पुग्छ। तपाईँहरूले मलाई माया दिनुहुन्छ भने लोड सेडिङ होस्, जेसुकै होस्, घाम पनि चाहिँदैन, जुन पनि चाहिँदैन। चैत 22मा माया गरिदिनुहोस्, लभ स्टेसन आउँदैछ। Thank you so much सबैजनालाई, अहिलेसम्म धेरै माया गर्नुभएको छ, एकदम खुसी छु। अब सबैले फोटोमा पोस्ट दिनु, युट्युबभरि आउँछ आज होल डे होल